पाँचौं पटकसम्म पल्ट्याङ पल्ट्याङ पल्टिएपछि छैटौं पटक काकतालीमा सगरमाथाको उचाइ 8848 मिटर ठ्याक्क उत्तर मिलाएका राष्ट्र सेवक खर्दार साहबले देश त खर्लप्पै खाएछन्। नियुक्ति पत्रको अमूर्त हस्ताक्षरले खर्दार साहबलाई अकुत सम्पत्तिको मालिक बनाएछ। खर्दार साहबले जागिर आरम्भ गरे, राष्ट्र सेवाका नाममा भ्रष्टाचार शुभारम्भ गरे। बलरामलाई बसाई सराईको कागज बनाउनु थियो, बलरामलाई बसाई सराईको कागज बनाउनु थियो, बाजेको नाम मिलेन, दुई अक्षर मिलाएर खर्दार साहबले पड्काइदिए 2000। मंगले र मंगलीको विवाह दर्तामा कागज पत्र पुगेन, मिति मिलेन, वतन मिलेन, झमेला झिके खर्दार साहबले काम बन्दैन भोलि आउनु। अल्झाइदिए घन्टौं रु 5000 को भेटीमा नमिलेका तिथि मिति मिले। खर्दार साहबले क्या गजबले राष्ट्र सेवा गरे। खर्दार साहब, तिमी अद्भुत मान्छे हो। तिमीलाई तिम्री श्रीमतीले एक मुखे रुद्राक्ष जस्तै देख्छिन्। छोरा छोरी सासू ससुराले पनि एउटै मुख देख्छन्। दुनियाँ त तिमीलाई पाङ्रा निल्ने हाँग्रा देख्छन्। म तिमीलाई तीन तीनवटा मुख धारण गर्ने त्रिमुखा प्राणी देख्छु। तिम्रो पहिलो मुखले सरकारलाई तडपाई तडपाई तन तन तलब तन्काउँछ। तिम्रो दोस्रो मुखले नागरिकलाई नङ्ग्याई नङ्ग्याई घाँस झैँ घुस घुसार्छ। तिम्रो तेस्रो मुखले सयलाई हजार, हजारलाई लाख, लाखलाई करोड बनाएर बिल भरपाई असुल्छ। जागिर जोडेको 2 वर्षमै, जागिर जोडेको 2 वर्षमै तिम्रो घरबार दरबार जस्तो कसरी भयो? बाजेको सेकुवा कर्नरमा तिमीसँग मान्छे बेच्ने तस्कर, ऐलानी बेच्ने माफिया साझै पछि किन चियर्स गर्छन्? खर्दार साहब, तिमी नै अनागरिकलाई नेपाली बाउ खोजिदिन्छौ, हातमा वंशजको नागरिकता थमाइदिन्छौ। तिमी नै त हो नि दौरा लाएर देश बेच्ने, देश बेचेर छोरीलाई दाइजो दिने। तिमी नै त हो नि दौरा लाएर देश बेच्ने, देश बेचेर छोरीलाई दाइजो दिने। सिमेन्ट पनि खान्छौ, टायर पनि खान्छौ, अलकत्रा पनि खान्छौ, जहाज खान्छौ, रोडा गिट्टी केही बाँकी राखेनौ। अस्ति भर्खरै प्रधानमन्त्रीको ओछ्यान बालुवा टारमा बसेर खाएछौ। खर्दार साहब, देश खर्लप्पै खायो। खर्दार साहब, देश खर्लप्पै खायो, धेरै चित्त दुख्यो, सभ्यता भत्कायो, अझै धेरै चित्त दुख्यो, भ्रष्टाचारको संस्कार बसायो, साह्रै नमज्जाले चित्त दुख्यो। खर्दार साहब, ऊ त्यो तन्नेरीलाई हेर त। खर्दार साहब, ऊ त्यो तन्नेरीलाई हेर त, जसले दायाँ हातमा मास्टर्सको सर्टिफिकेट बोकेको छ, जसले बायाँ हातमा अरब झर्ने राहदानी बोकेको छ। कुनै दिन तिम्रो कठालो समात्न आउला। खबरदार खर्दार साहब।